उहाँको नाम हो तुलसीराम दनुवार, घर रौतहट, वर्ष 73। तर 3 महिना भयो उहाँ ढुक्कले घर बस्न पाउनु भएको छैन। कहिले सिंहदरबार त कहिले कन्सुलर विभाग। उहाँको दिन भौतारिएरै बित्ने गरेको छ। यो सङ्घर्ष बुझ्नुअघि सन्तोष राईको कथा सुन्नुहोस्। अघिल्लो वर्षको भदौमा कम्बोडिया पुगेका सन्तोष राई गत वैशाख 31 गते हृदयघातका कारण बित्नुभयो। नेपाली सेनाका सिपाही सन्तोष पेन्सन योग्य हुन केही महिना मात्रै बाँकी रहँदा राजीनामा दिएर विदेश हानिनु भएको थियो। तर कम्बोडिया पुगेपछि मात्रै थाहा भयो उहाँ ठगी गिरोहको जालोमा पर्नु भएको रहेछ। त्यसपछि नेपाल फर्कन टिकट त लिनुभयो, तर उहाँको सास नेपाल फर्किएन। विडम्बना 3 महिना भयो, लास पनि नेपाल आइपुगेको छैन। तुलसीराम दनुवार यिनै सन्तोषका ससुरा हुनुहुन्छ।
मेरो ज्वाइँलाई चाहिँ नेपाल ल्याइदिएर नेपाल मातृभूमिमा चाहिँ सद्गत गर्न पायो भने हामीलाई पनि चित्त शान्ति हुन्थ्यो। उहाँको आत्मा चिर शान्ति पनि शान्ति होस्। नेपालमा जन्मिएको चाहिँ नेपालीको छोरो नेपाली भूमिमै धरतीमै सद्गत गर्न पाए पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ हामीले आशा राखेका छौँ।
सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय लगायतका मन्त्रालयहरूमा 3 महिना अगाडि रोपिएका फुल फक्रिन थालिसकेका छन्। तर मुर्झाएको त केवल ज्वाइँ फिर्ता ल्याउने आश मात्रै हो। मृत्युको खबर सुनेपछि कालो झोलामा केही पैसा र कागजात हालेर काठमाडौँ हिँडेका तुलसीरामसँग अब काठमाडौँमा धेरै दिन टिक्ने खर्च पनि छैन, तर ज्वाइँ आउने आश पनि उनले मारिसकेका छैनन्। सन्तोषको शव कम्बोडियाको एक अस्पतालको शवगृहमा छ, जसको खर्च दैनिक 50 अमेरिकी डलर पर्छ। यो भनेको शव ल्याउनु पर्ने भए पहिला करिब 7,000 अमेरिकी डलर तिर्नुपर्ने हुन्छ। अस्पताल खर्च समेत जोड्दा त करिब 8,500 डलर पर्न जान्छ। शव ल्याउन विलम्ब हुँदा त्यो खर्च बढ्दै गएको छ। सबै प्रक्रिया पुर्याउँदा सन्तोषको शव ल्याउन करिब 15 लाख खर्च चाहिन्छ। त्यति पैसा परिवारसँग छैन।